मैले यहाँ समक्ष आज बाँड्न खोजेको विषय चाहिँ मान्छेको मूल्याङ्कन कति बेला सही तरिकाले गरिन्छ। आज यही विषय मैले बोल्न चाहेँ। तपाईँ, म, हामी सबैजना सबै ठाउँमा राम्रो देखिन चाहन्छौँ, सुन्दर देखिन चाहन्छौँ, असल देखिन चाहन्छौँ, ज्ञानी देखिन चाहन्छौँ, गुणी देखिन चाहन्छौँ, सफल देखिन चाहन्छौँ, कुशल देखिन चाहन्छौँ। हामी देखिन चाहन्छौँ, यसमा कुनै दुई मत छैन। हामी खराब कोही देख्न चाहँदैनौँ। हामी सबै बोल्ने बखतमा, साथीभाइको जमघटको बेलामा बोल्ने क्रममा चाहिँ हामी आफूलाई राम्रोसँग प्रस्तुत गर्छौँ। यसरी प्रस्तुत गर्छौँ कि म मात्रै राम्रो, अरू त सबै खराब हुन्। यसरी प्रस्तुत गर्छौँ नि हामीहरू। अचम्म छ है, र यो सत्य पनि भइछ। अब यहाँनिर मैले चाहिँ मानिसको मूल्याङ्कन कति बेला हुन्छ भने, हामीले आफ्नो स्कुल, कलेज, युनिभर्सिटी, विभिन्न व्यवसाय, आफ्नो पेसा, सरकारी, अर्ध सरकारी, गैर सरकारी, निजी, जुनसुकै ठाउँमा काम गरे पनि हाम्रो समुदाय हुन्छ, हाम्रो समाज हुन्छ। र त्यो समाजमा बस्ने क्रममा, काम गर्ने क्रममा हामी अरू व्यक्तिहरूका नराम्रा कुराको निम्ति टिका टिप्पणी गर्दछौँ, तर आफ्नो बारेमा अरू कसैले टिका टिप्पणी गरेको चाहिँ मन पर्दैन। अब बोल्न त हामी सबैले राम्रो बोल्छौँ, बोल्न त हामीले राम्रो बोल्छौँ। बोल्ने समय आयो भने त सम्भवतः हामीले नेतालाई पनि मात दिन सक्छौँ। तर मुख्य कुरो के हो भने बोल्नु ठुलो कुरो होइन, कस्तो बोल्नु त्यो पनि ठुलो कुरो होइन, कसरी बोल्नु त्यो पनि महान कार्य होइन। महान कार्य के हो भने तपाईँ वा मैले बोल्दै गरेका अथवा बोलेका अथवा बोल्ने सोचेका कुराहरूलाई हामी स्वयंले कति त्यसको पालना गर्दछौँ, यो महत्त्वपूर्ण कुरा हो। प्रवचन दिन त सजिलो हुन्छ, भाषण दिन त सजिलो हुन्छ, तर आफूले दिने प्रवचन अथवा भाषणमा अरूलाई दिएका सरसल्लाह आफूले पहिला कति प्रयोग गरिन्छ त्यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मानिसको मूल्याङ्कन पनि त्यही समयमा हुन्छ। यदि हाम्रो विचार, हाम्रो बोली, हाम्रो व्यवहार र हाम्रो काममा एकरूपता छ, तर त्यो असलको निम्ति है, राम्रोको निम्ति। यदि हाम्रो विचार, व्यवहार, बोली र कर्ममा फरकपन छ भने हामी बिस्तारै झर्दै जान्छौँ अथवा हाम्रो मूल्याङ्कन राम्रो हुँदैन, हाम्रो मूल्याङ्कन चाहिँ कमजोर हुन्छ। त हाम्रा यही बानीले गर्दा हामी अरूको सामु शिर निहुराउनु पर्ने पनि हुन सक्छ, त्यस्तो अवस्था पनि आउन सक्छ। हामी जुनसुकै ठाउँमा काम गरौँ, जे काम गरौँ, जोसँग कुरा गरौँ, जोसँग बोलौँ, हामीले हरदम सजगताका साथ, होसका साथ बोल्नुपर्ने हुन्छ। किनभने हामीले बोलेका बाणी जब अरू मान्छेले सुन्छन्, त्यो सुनेर केवल प्रशंसा मात्रै गर्दैनन्, ती व्यक्तिहरूले मूल्याङ्कन पनि गरिरहेका हुन्छन्। जसरी अहिले मैले यो बोल्दै क्रममा यहाँहरूले सुन्ने बेलामा मेरो मूल्याङ्कन गर्नुहुन्छ, यसरी नै ठुला ठुला विचारहरूको प्रवचन दिनु त्यति गाह्रो काम होइन।
धेरैको पेसा भइसकेको छ यो। बोली बोल्नु, साथीभाइको चिया गफमा, कार्यालयमा गफ हाँक्नु ठुलो कुरा होइन। महत्त्वपूर्ण कुरा के हो, जीवन बदल्ने कुरा के हो, मानिस असल हुने कुरा चाहिँ के हो भने हामीले अरूलाई दिएका उपदेशहरू स्वयं हामी आफूले कति प्रयोग गर्छौँ, यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। उदाहरणको निम्ति धुम्रपान मद्यपान गर्नु हुँदैन भनेर हामी अरूलाई सल्लाह दिँदाखेरि हामी आफूले गर्छौँ गर्दैनौँ। यदि हामी आफूले त्यो गर्छौँ भनेपछि हामीमा त्यो नैतिक अधिकार हुँदैन कि हामी अरूलाई सल्लाह दिउँ। किन? जुन काम हामी आफू गर्दैनौँ अनि अरूलाई चाहिँ भाषण दिने, अरूलाई चाहिँ सिकाउने हाम्रो नैतिक अधिकार हुन्छ? हुँदैन नि। भित्रबाट हामी कमजोर हुन्छौँ, खोक्रो हुन्छौँ, खालि हामीले गफ मात्रै गरेको हुन्छौँ। हाम्रो मन, हाम्रो चेतना त्यति बेलामा डराइरहेको हुन्छ, किनभने हामी स्वयंले त्यो काम गर्दैनौँ। र अहिले यो संसारमा त्यही भइरहेको छ। तपाईँ हामी जस्तै मानिसहरू धेरै शिक्षित छन्, धेरै पढे लेखेका छन्, धेरै सफलताको निम्ति लडिरहेका छन्, सफल बन्नुपर्छ भन्ने काममा दिन रात किताब पढेर लागिरहेका छन्। पुरा विश्व नै शिक्षाको प्रचारमा छ। सम्पूर्ण मानिसहरू शिक्षाको पछि लागेका छन्, लाग्नु पनि पर्दछ। शिक्षा मात्रै एउटा यस्तो विषयवस्तु हो, एउटा विकासको पूर्वाधार हो जसले सम्पूर्ण पूर्वाधारहरूलाई जन्म दिन्छ। त्यो दृष्टिकोणले एकदमै सुन्दर हो। तर शिक्षा लिनु यदि केवल एउटा परम्परा मात्रै भइदियो भने के हुन्छ? डिग्री लिनु केवल एउटा औपचारिकता मात्रै भए के हुन्छ? त्यो डिग्रीसम्म पढ्दाखेरिका किताबका ज्ञानहरूलाई यदि आफूले आफ्नो दैनिक जीवनमा, यसको मतलब सम्पूर्ण किताबका ज्ञानहरू प्राप्त जीवनमा चाहिँ प्राप्त गरेका ज्ञानहरू पुरै प्रयोगमा आउँछन् भन्न खोजेको चाहिँ होइन। सामाजिक जीवनमा पुरै ज्ञान प्रयोगमा आउँछ भन्न खोजेको चाहिँ होइन, तर केही न केही त ज्ञान प्रयोग हुन्छ नि। अनि पढेर मार्क्स प्राप्त गर्नु, सर्टिफिकेट प्राप्त गर्नु, डिग्री प्राप्त गर्नु, तर त्यो डिग्री अनुसारको आफ्नो उचाइ नबनाउनु, आफ्नो व्यक्तित्व निर्माण नगर्नु। फेरि यहाँनिर व्यक्तित्व भनेपछि कपडाले व्यक्तित्व बनाउँछ भन्ने चाहिँ होइन है, क्षणिक हो। एकैछिन राम्रो कपडा लगाएर आउने मान्छे एकछिन निम्ति वाह हुन सक्छ, तर पछि आउने उसको व्यवहार नै हो। एकपटक विभिन्न श्रृङ्गार प्रयोग गरेर आएको पुरुष या महिला वाह हुन सक्छ, आहा हुन सक्छ, तर त्यो दीर्घकालीन हुन सक्छ या सक्दैन, त्यो उसको व्यवहारले जनाउँछ। त्यस कारणले हाम्रा व्यवहारहरूलाई हामीले शुद्ध गर्नु जरुरी छ। र जब हाम्रो बोली, हाम्रो विचार, हाम्रो व्यवहार हाम्रो कर्मसँग मेल खान्छ अनि हाम्रो मूल्याङ्कन हुन्छ। अनि त्यसपछि मान्छेले, समाजले हाम्रो मूल्याङ्कन गर्दछ। हाम्रो मूल्याङ्कन पनि फेरि सकारात्मक किसिमले गर्दछ, उचाइका साथ गर्दछ, माननीयको सोचेर गर्दछ, विद्वान भनेर चाहिँ मूल्याङ्कन गर्दछ। तर हामीले पढेका छौँ, हामीमा अहङ्कार छ, हाम्रो विचारमा कुरूपता छ, हाम्रो व्यवहारमा झन् भ्रष्टाचार छ, अनि त्यो व्यक्ति कहिले पनि जति शिक्षित भए पनि, जति धनी भए पनि, जति ज्ञानी गुणी भए पनि, सहरमा जन्मिए पनि, गाउँमा जन्मिए पनि, कहीँ जुनसुकै देशमा जन्मिए पनि त्यो मान्छे कहिले पनि उकालो लाग्न सक्दैन अथवा प्रगति पथतिर जान सक्दैन। कारण आफ्नै कमजोरीले गर्दा उसलाई जहिले पनि ऊ आफ्नो समाजमा जहिले पनि घृणित हुन्छ। त्यसकारण यो संसार सुन्दर नहुनुको कारण जति जति हामी आधुनिक युगमा जान्छौँ, प्रवेश गर्दैछौँ, जति जति हामी विज्ञान तथा प्रविधिको युगमा जाँदैछौँ त्यति नै यो संसार खस्कदो क्रममा छ। किन सोच्नुभयो? किनभने हामीले आफ्ना मूल्य र मान्यतालाई छोड्यौँ, हामीले हाम्रा संस्कृतिलाई, संस्कारलाई छोड्यौँ। केवल पैसा कमाउने मात्रै, धन कमाउने मात्रै हाम्रो उद्देश्य हुन्छ। नम्बर 1 उद्देश्य हाम्रो धन कमाउने, जसरी भए पनि धन कमाउने, जुनसुकै पेसामा लागे पनि हामी धन कमाउने भन्ने पहिलो हाम्रो टार्गेट भइसकेपछि हामीले आफ्ना नीतिलाई हामीले बगाइदिन्छौँ। जब जीवनबाट नीति नै बिर्सिन्छौँ भने, नीतिलाई नै लात हान्छ भनेपछि हामी प्रगतितर्फ गए पनि हाम्रो प्रगति हुन सक्दैन, त्यो अधुरो हुन्छ, खोक्रो हुन्छ। किनभने जबसम्म आदर्श जीवनमा हुँदैन, आदर्शपन मान्छेमा हुँदैन, त्यो मान्छेको मूल्याङ्कन त्यति राम्रो मानिँदैन, हुँदैन पनि। र आफूलाई जहिले पनि अरूको अगाडि राम्रो पार्नको निम्ति हरेक तिकडम, हरेक जालझेल गर्नुपर्ने हुन्छ। तर यदि हाम्रो व्यवहार राम्रो छ, हाम्रो व्यवहार सही छ अरूप्रति, हाम्रो व्यवहार समान छ अरूप्रति, हाम्रो व्यवहार नम्र छ अरूप्रति यदि छ भनेपछि हामीले कसैलाई केही जालझेल गर्नु पर्दैन। हामी जस्तो छौँ त्यस्तै छौँ र त्यस्तै समाजले हामीलाई ग्रहण गरिदिन्छ र त्यही समाजले हामीलाई एउटा उदाहरणको निम्ति लिने गर्दछ। अब त ढिलो भयो, जाग्नुहोस् आफ्नो ठाउँबाट। तपाईँ जो जो हुनुहुन्छ आफ्नो ठाउँबाट जाग्नुहोस्। किन जाग्ने? किनभने यो विश्वलाई अब असल मानिसको खाँचो छ। त्यसकारणले असल बन्नु नै हामी सबैको एकमात्र उद्देश्य हुनुपर्छ। सफल त दोस्रो चिज हो। असल मान्छे सफल हुन सक्छ, तर सफल मान्छे असल हुन्छ भन्ने ग्यारेन्टी 100% छैन। यदि यस्तो हो, यदि हुन्थ्यो भने यो विश्व कहाँदेखि कहाँ पुगिसकेको हुन्थ्यो। विश्वमा प्रगतिका साथसाथ शान्ति पनि आइसकेको हुन्थ्यो। तर किन हुन सकेन? किन हुन सकेन भने हामीमा त्यो अहङ्कार जन्मियो, हाम्रो व्यवहारमा भ्रष्टाचार आयो, कुरूपता आयो। हामीले आफू बाहेक अरूलाई बिल्कुलै मान्दै नमान्ने त्यस्तो अभिमानी भइदियौँ हामीहरू। त्यो शिक्षाले हामीलाई नम्र बनाउनुको सट्टा, विनम्र बनाउनुको सट्टा अहङ्कारी बनाइदियो। मेरो कुरा विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ भने ठिकै छ, विश्वास गर्नुहुन्न भने आफ्नो वरपरको समाजमा मान्छेलाई हेर्नुहोस् त, तपाईँको निम्ति ती व्यक्तिहरू नै उदाहरण भइदिन्छ। तसर्थ कृपया हामी हाम्रो मूल्याङ्कनलाई उच्च बनाऊ, आफूले आफूलाई अवमूल्यन नगरौँ। देशलाई र यो विश्वलाई असल नागरिकको, असल मानवको खाँचो छ। सामान्य मानिस भएर त हामी जो पनि बाँच्न सक्छौँ, एउटा असल मानव भएर आफ्नो जीवन चलाउँ। त्यसपछि तपाईँकै छोराछोरी, मेरै छोराछोरीले हाम्रो सिको गर्छन् र हाम्रो असल कुराको सिको गर्नु भनेको तिनीहरू पनि संस्कारित हुनु हो, संस्कारयुक्त हुनु हो। र यसरी प्रत्येक घरमा संस्कार बस्यो भने समाज राम्रो भइहाल्यो, समाज राम्रो भयो भने देश राम्रो भयो, र देशहरू नै राम्रो भयो भने विश्व नै सुन्दर भयो। हस्, आजलाई यति। यदि मलाई केही कुरा भन्नु छ भने यहाँले कमेन्ट सेक्सनमा गएर आफ्नो फिडब्याकको रूपमा दिन सक्नुहुन्छ। र यदि यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरौँ। यदि विषयवस्तु र प्रस्तुतिकरण यहाँलाई मन परेको छ भने यसलाई सेयर पनि गरौँ। यसरी हातेमालो गर्दै जाउँ। यहाँले मलाई बनाउने, मैले यहाँलाई बनाउने, यसरी चाहिँ हामी अगाडि बढौँ है त। हस्, नमस्कार, धन्यवाद, शुभ दिन, शुभ जीवन, नमस्कार।